हेलो साथीहरू, सबैजनालाई नमस्ते। म नवीन ओली। देख्न सक्नुहुन्छ सूर्यमुखी फुल, यतातिर पनि देख्न सक्नुहुन्छ हैन। यतातिर यो लाउरे फुल रातो सेतो फुलिरहेको छ हैन। धेरै छ यो सूर्यमुखीको फुलको बेर्ना, अझै फुल्न नै बाँकी छ है। अनि के छ अरू हजुरहरूको? सन्चै आरामै हुनुहुन्छ होला हैन। म पनि यता सन्चै आरामै छु। पानी परिरहेको छ अलिअलि, मौसम हेर्न सक्नुहुन्छ। सूर्य देख्न नपाइए पनि सूर्यमुखी फुल चाहिँ देख्न पाइएको छ आजकल, यही नै खुसी छ। यो हेर्नु, यो चारैपट्टिदेखि फुलिरहेछ के, हेर्नु। यो भागले चाहिँ मसँग म्याच गर्दो रहेछ। यो चाहिँ ठुला बुवाहरूको गोठ हो। ठुला बुवाहरू चाहिँ दाङको घरमा जानुभएको छ। यो हेर्नु, यो के हो, यो पुरा प्याज जस्तो छ है पात चाहिँ, मैले यसलाई चाहिँ चिनेन के हो। अनि यता पछाडि काँक्राहरू, मकैहरू, सिमीहरू हैन, गोलभेडाहरू, अनि यता सिमी, करेला है, यो पाप्रो, कर्कल, हामी गाउँमा चाहिँ पाप्रो भन्छौँ। अनि यता मुलाहरू छ है। अनि छेउतिर हल्का अर्खुहरू, अनि यो भाँगो अचार खानको लागि है। यता उमा माथितिरको चाहिँ हाम्रो हो। अनि हजुरहरूले चाहिँ मेरो भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हैन। यता पनि छ, यता पिरालोहरू धेरै छ हैन, कर्कलो। अनि यो चाहिँ हाम्रोतिर घन्टी फुल भन्छ, यो चाहिँ अझै फुलेको छैन, अब फुल्छ। यो चाहिँ हाम्रोतिर लाउरे फुल भन्छ। अनि यो भैँस्याउ, यहाँ भैँस्याउ पनि मिल्छ है। अनि यो भैँस्याउ, यो अर्को फुल पनि रहेछ, यो के फुल हो, यो फुल्न लागेको छ है। यो के फुल रहेछ चिनिएन है। अनि हेर्नु, यो चाहिँ आरु, यो चाहिँ आरु हैन। यो चाहिँ गुलाबको वो छ, गुलाब चाहिँ फुलेको छैन आजकल हैन। राम्रो काँडा भए नि गुलाबको भन्छ नि। जता सूर्य उतैतिर सूर्यमुखी फुल फर्किन्छ भन्छन्, तर आज सूर्य नै देखिएको छैन, त्यही भएर होला भैतिर निहुरिएको। अनि यता पनि फुल्दैछ हेर्नु, माथि टुप्पोमा फुलेको छ। अनि हजारी हेर्न सक्नुहुन्छ, हजारी पनि अब फुल्छ दसैँ तिहारसम्म। अनि